Thank you.
के अरे यसको लसुनको।
So welcome back to my new video साथीहरू। आज चाहिँ हामी कुकिङ च्यालेन्ज गर्दै, कुकिङ च्यालेन्ज अरे, कुकिङ गर्दैछु। कुकिङ कोसँग भन्दाखेरि मामुसँग गर्न गइरहेको छु। सो कुकिङमा आज हामीसँग के छ भन्दाखेरि मटन छ, खसीको मासु। यसलाई हामी के भन्ने हो मामु?
ग्रेभी बनाउने।
यसलाई ग्रेभी बनाउने हो। सो फर्स्ट टाइमै मलाई आउँदैन मासुहरू पकाउन। सो मामुलाई गाइड गर्नुहुन्छ, पकाउने काम मेरो। सो यहाँ मामुलाई मै गर्छु भने मामुले केलाउँदै हुन्छ, मैले केलाउन ट्राई गर्दैछु। सो केलाउनु है त यो चाहिँ।
लसुन।
लसुन थाहा छ, लसुन त हो मलाई।
ए उठाले रे देवा।
धुनु पऱ्यो अब है। सो मैले धोएर ल्याइसकेँ है साथीहरू, मुखमा हालिदिएर राखेँ, सरी। हात पनि धोइसकेको हो। यसरी धुइ त आज मलाई फेरि एकछिनमा। धुन्छु होइन?
तर आएन भने छोड्दैन त।
म गर्छु हौ।
हस्, हस्, हस्।
तर म एकछिनमा अहिले म यति राम्ररी बोल्छु हुन्छ, एकछिनमा यति गाली खानेछु म थाहा छ मलाई।
गाली मात्रै होइन, कुटा पनि खान सक्छु।
अहिले चाहिँ पुरा भिडियो सुरु सुरु भएर चुपचाप सोझो भएर बसिरहेको हुन्छ। म किनकि मासुको हल्का त बिगार्छु बिगार्छु केही न केहीमा त।
कुटा खान्छ बिगारिसक्यो त।
सो हेरौँ के हुन्छ है त।
सानोदेखि बना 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 भनेको नबनाएको, अब अहिले अहिले आएर चाहिँ उसलाई रहर लागेको बनाउनु।
मैले? रहर त होइन, भिडियोको लागि।
भिडियोको लागि पनि रहर पनि हो नि त।
रहर पनि हो।
बाहिर जानुपर्छ, कहाँ जानुपर्छ। अनि अब बनाउनु पऱ्यो, बनाउन सिक्यो भने आफैलाई हुन्छ।
आफैलाई फाइदा भयो।
आफैलाई फाइदा हुन्छ।
त्यही हो साथीहरू। भिडियो कस्तो छ, हल्का अँध्यारो आइरहेको छ होला, एडजस्ट गरिदिनु होला। तर मेरो यो पकाउने ठाउँ चाहिँ अर्कै हुन आँटेको थियो, हल्का पानी परेर त्यो चाहिँ ठाउँ गयो, ठिकै छ। गाउँ घरमा यस्तो साथीहरू भइ त रहेको नि मेरो त।
भइरहेछ, के गरेछ, कसरी चलाएको छैन।
यो के यो?
भइरहेछ। त्यही त भनेको, कसरी चलाएको छैन, भइरहेछ भन्दैछु त।
ए, निस्क्यो भने त।
नङभित्र छिर्ला नि त्यो, के अरे, यसको लसुनको कस्तो थुक्छ। बिस्तारै गर्नु हतार नगर्नु।
यो चाहिँ अदुवा हो नि त।
अदुवा अरू चाहिन्छ, अरू छ।
यो चाहिँ अदुवा हो। अदुवा, अनि यो चाहिँ खोर्सानी। ऊ त कस्तो जिरो खोर्सानी हो क्या?
होइन यो।
धेरै पिरो खालको त। अहिले पनि मासु चाहिँ कस्तो हुन्छ भनेर है, मेरो फर्स्ट टाइम छ। Let's see के हुन्छ। कति धेरै कपाल हुँदैछ यार, कपालको लुगा। के हो?
साथीहरू, लुगा, लसुनको लुगा सुन्नुभएको छ तपाईँहरूले?
बोक्रा भन्छ क्या अरे?
हामी त लसुनको बोक्रा भन्छौँ, आयन चाहिँ लसुनको के भन्दैछ, लुगा भन्दैछ।
लुगा, बोक्रा सबै एउटै हो। सो हामीसँग छ भन्न चाहिँ 1 केजी ल्याएको छौँ। 1 केजी नै म आधा केजी पकाउँछु भनेको मेरो बाउ आमामा धेरै भरोसा रहेछ, 1 केजी ल्याइरहेछ। म झन् यस्तो भनेको, बरु 1 केजी ल्याए पनि ल्याउनु, आधा केजी चाहिँ मै आफू पकाउँछु, आधा केजी चाहिँ मामुको हजुर पकाउनु भनेको। त्यो होइन, तैँ पका, राम्रो म छु, बिग्रिँदैन भने मामु कन्फिडेन्ट हुन्छ, मैले बिगार्दिनँ भनेर। बिग्रियो भने त म त भाग्छु।
म छु नि त, म गरिहाल्छु नि।
म त भागेर जानु, त्यो ढोका सोका लगाएर सुत्दिन्छु म त। सक्यो त।
छ नि, कहाँ बिगार्न दिन्न नि त, म छु नि त। एक्लै भए पो बिग्रिन्छ त। अब एकजना जान्ने मान्छे भयो भने त बिग्रिँदैन नि केही कुरा पनि।
ठिक छ, पकाउने बेला यो गरिदिउँ है त, टाइम ल्याप्समा हालिदिन्छु है मसला।
कहाँ? ए। यहाँ।
चिज छ नि त।
ग्यास बाल पहिला। अझै। हो, अब बस।
ठुलो होइन?
ठुलो होस् न, ठुलै चाहिन्छ।
यो चलाउनु पर्दैन होला अब?
अहिले पर्दैन, त्यही जति राख।
तेजपत्ता। ओम नमः शिवाय। ढोक्नु मिल्छ?
किन तेजपत्तालाई ढोक्नु पर्दैन, के हुने?
कुकिङ विथ आयन। तर गाइड म त लाइन कुक, ए लिन कुक कि लाइन कुक भन्छ, म त हो बिचको कुक, मेन सेफ छ हजुर। मलाई सिकाइरहन्छ हजुर। सुसु गर्नु न, ढिलो नगरौँ।
के त्यहाँ भएकै छैन त, के सुसु गर्नु?
ए टाइम लाग्छ?
अनि पकाउनु चाहिँ छिटो हुन्छ होला।
कति घन्टा लाग्छ होला हामीलाई?
कमसेकम 1 घन्टा लाग्छ।
साँच्चै?
साँच्चै त नि, त्यसको त यहाँ।
चिकन फास्ट हुन्छ कि के हुन्थ्यो?
म ऊहरू लिएर आउँछु त।
तेल कति? कहाँबाट हाल्नु? कति तर?
यहाँबाट।
नजिक त।
नजिकैबाट हाल्दा के भन्दैन।
कति भन्ने? म त हालिरहन्छु नि फेरि। म त हालिरहन्छु नि फेरि।
ल, भयो, भयो।
भयो?
यो हातमा लिएर देखाउँदै।
पराठा नजिक हो त? तेजपत्ता के हो यो?
मसला।
ए मसला, गरम मसला। कहाँ हालिदियो?
त्यो हाल्नु।
माथिबाट यतिकै?
त्यो हाल्नु।
आउँदैन नि पर।
ए, आउँदैन। तेजपत्ता नि हाल्नु, डरपोक।
तेजपत्ता है साथीहरू। अब?
अब एकछिन त्यो त्यसलाई चला।
चलाउनुपर्छ? घुम्यो त।
के भयो?
ओइ।
के भयो? पछि ग्यास जान्छ। पानी रहेछ नि त नि।
पानी त।
पानी पर्नु पर्दैन।
म अघि भने पानी त होइन। यो चाहिँ मामुले हाल्नु पर्दैन भयो। बेला बेला मामुले कुमाउनुहुन्छ।
त्यो हाल, त्यो प्याज हाल।
पुरै?
अँ, सबै।
यसरी?
अँ।
यो प्याज छ साथीहरू।
ल, चला। कुकिङ गर्ने भनेर त्यतिकै पो सजिलो हुन्छ। मजाले चला।
हात त फुट्यो मेरो फुटेर।
यस्तो गरेर, यसरी।
हो, हो, thank you.
यसरी।
बच्चालाई हिँड्न सिकाए जस्तै फिल भएको थियो मलाई। भयो? त्यो चलाइरहनु।
रातो हुन्छ, चलाउनुपर्छ।
एउटा जम्मा पऱ्यो।
ग्यास सानो छ, ठुलो बना। त्यो ठुलो बना।
कति यसरी?
उता, अलिकति ठुलो। सिधा बना, यहाँ सिधा भयो भने ठुलो हुन्छ।
भयो त।
यसो भने ठुलो हुन्छ, अनि यता घुमायो भने सानो हुन्छ।
बन्द चाहिँ यसरी कसरी हुन्छ?
बन्द यता हुन्छ, यता सानो हुन्छ।
सानो ठुलो यता हो? गियर जस्तै। कस्तो गोरो आएको, कस्तो आएको नि त?
गोरै आएको छ।
गोरै छु?
प्याज पनि देखिनुपर्छ नि त्यसलाई त।
देखियो?
देखियो।
पाकेको देखिरहेको छ है? ए, पोल्यो।
के पोल्यो?
के के टाँसे? के हाँसेको?
पकाउन चाहिँ सजिलो हुन्छ। तपाईँ यसो भएन, यसो भएन भन्नलाई।
मैले भनेको थिएँ नि अघि नै साथीहरू, मामु अघि मात्रै बिस्तारै बोलेको, अब बिस्तारै बिस्तारै खान्छु म भनेर।
अलिक मजाले चला न, यस्तो यस्तो गरेर यार, यसरी यसरी पकाउनु अरे, यसो यसो गरेर अलिक त्यो सबै मिलोस्। हो, त्यसरी।
सिकिहाल्छु नि म एकचोटि सिकेपछि त।
चम्चा सानो भयो क्या त?
हजुरको त सिकेको मैले अस्ति। चम्चा? यो चम्चा हो कि कुनै हो? यो चम्चा हो?
अँ। चम्चा ठुलो छ, उता चलाउने उयो हो क्या।
रातो भएन?
भएको छैन, आफै हेर्नु।
रातै भएन जस्तो छ। पानी चाहिँ केमा भयो भने यस्तो हुन्थ्यो अघि जस्तै? कुनैमा?
भयो रातो?
भयो? भयो? यो रातो हो? रातो है साथीहरू।
अँ, रातो भयो। अब यो हाल, हरियो हाल।
यो रातो के हो हरियो भने चाहिँ? नाम भन्नु न यसको।
बेसार।
बेसार आफै बिर्सिसक्नु सिकाउने
छिटो, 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 म टोरिसक्यो।
यति?
अँ, ल, ल, चला, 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 त्यो त।
त्यसो राइस गर्नु पर्छ अब।
उ त्यो हाल, अब मासु
पुरै? यसमै हालिदिनु अहिले नि? टमाटर यो? यसरी हाल्नु?
अँ, सुई हाल्न यसरी। हो, त्यसरी। हो। हो। हात धोएर आइएको हो। अब चला, अब चला। त्यसलाई अलिक मजाले यहाँ समाएर चलाउँदा पनि हुन्छ।
पोल्छ होला नि होला।
यहाँ समान सब पोल्दैन हो, त्यहाँ समाएर तलको माथि समाएर पसिना पनि आइसक्यो।
आइहाल्छु नि म आजभोलि उतै काठमाडौँ बस्ने बानी भयो नि त, म त गर्मी थाप्न सक्दिनँ।
त्यो त यहाँ हाँस्यो त, यो हाँस्यो यस्तो पक्रेर यस्तो।
खुवाइदिनु हो।
कहाँ छुयो? यति छुँदा नि कति धेरै पोलो त हौ।
नाजुक कली, नाजुक कला हो नि त।
धन्य रहेछ।
भयो त।
यसरी चलाउनु पर्छ लु। यहाँ समाउने अनि त मजाले मैले चलाएको जस्तै गरी चलाउ न, माया नगरिकन
माया लाग्छ त झर्यो भने।
झर भइसक्यो पछि छैन भान्छ के गर्छ त?
10 रुपियाँ याद आयो यस्तो मासु देखेर त।
त्यो ग्यास ठुलो बना, सिधा बना ग्यासलाई। ग्यासलाई सिधा बना हो। यहाँ नुन हाल।
भयो।
अँ भयो, नुन हाल।
कति चम्चा?
त्यो नउठा न।
कति चम्चा?
हाल न, म अर्को दिन्छु। है अलिकति हाल, लु त्यति हाल्यो। तपाईँ त्यो
घुमाउँदै बिग्रियो होला।
के गर्नु साथीहरू, सानोमा नसिकाएको नतिजा है यो चाहिँ। एउटै छोरो भनेर माया गरेर राखेको त्यही हो, त्यसको नतिजा।
यसो छकिनु पर्छ मैले।
साथीहरू तपाईँहरूले चाहिँ सानैदेखि सिकाउनु है छोराछोरीलाई।
छोराछोरी भइसक्यो।
मैले चाहिँ दुःख पाएँ, छोराछोरी हुनेहरूले नहुनेले पनि नहुनेले भएपछि
यो भिडियो देखाउनु फेरि यस्तै होला भनेर।
त्यस्तै हुन्छ है। के गरी बिरामी परियो भने पकाएर खुवाउनु सक्दैन।
रामेन गरिदिन्छु नि।
जतिखेर रामेन खायो भने त फेरि आमा हो, जतिखेर रामेन खायो भने त बिरामी हुन्छ नि त।
अन्डा खुवाउँछु नि त, अन्डा त पकाउनु आउँछ। बोइल गरेर।
बोइल गरेर पर्ला कति खाने?
कतिसम्म पकाउनु पर्छ?
ग्यास अलिकति थोरै सानो बनाउनु, अलिकति यता।
अब
अझै अलिकति बढा, उता बढा।
ठिक छ।
अझै बढेन, अझै बढा, अझै धेर भयो, अझै अलिकति।
घटा बढा।
उता घटा न।
भयो, गर्नु नि त। ए ए माथि राख्ने हो कहाँ? यहाँ। अन्त कति छोड्नु, कति मिनट छोडिनु हो? ल एकछिनमा भेटौँ।
त्यही रहेछ त। लु राइट, हात त धोएको थियो नि।
यहाँ सबै धोएको त, मासु पकाउँदा धोएको होइन।
ए अँ।
के साह्रो थक्छ त, थर्कायो हेर्नुहुन्छ हो।
आँखै सानो छ त, छर्के त पार्नु पर्ने।
त्यो पनि हो।
ल हेर त, त्यो पनि हो भन्छ, आफ्नो चाहिँ कति पनि ठुलो भयो जस्तो।
मेरो पनि ठुलै छ नि, सानै छ नि, ठुलो छ भने के
लु भयो, लु छोरा, लु भयो, भयो, लु भयो।
भएन। यस्तो राम्रो छ साथीहरू।
राम्रो राम्रो, यस्तो मसला पिस्यो भने त मासु त स्पेसली हुन्छ होला।
कसरी पिस्नु देखाउनु त। भन्नु पर्ने जोड लगाएर हान्नु त।
जोड लाएर हाल्नु पनि, जोड लाएर पिस्नु चाहिँ पर्छ हौ। यो देशी ऊ हो क्या, मान्छेहरू मिक्सर युज गर्छन्, हामीले चाहिँ सिलौटो।
आमा
मिक्सर पनि छ त, सिलौटोमा पिसेको, सिलौटोमा पिसेको मसला मिठो हुन्छ नि त।
हो,
साथीहरूलाई कतिको मनपर्छ भन्नु, कमेन्ट गर्नु, को कसको घरमा सिलौटो छ।
कमेन्ट गर्नु।
आजकल त प्रायः सबमा मिक्सर छ नि त।
मिक्सर, मिक्सर र सिलौटोमा के फरक हुन्छ?
सिलौटोको बल लाग्छ, मिठो हुन्छ। मिक्सरमा बलै लाग्दैन, मिठै हुँदैन। साथीहरूले हामीले खाइरहेको छौँ कति मिठो पारेर भन्नु हुन्छ। कमेन्ट आउँछ हेर।
नआउनु सक्छ। यो त मिचिदिन्छ होला यो त। ढिलो हुन्छ, मैले आफै गर्नु थालेँ। पुरै इग्नोर गर्छ यार,
के अरे
पुरै इग्नोर गरिदिनु भयो त। यो धुनुपर्छ पर्दैन?
यहाँ पानी छ त्यहाँ।
ए, यो त डाइरेक्ट जान्छ अब त्यही।
अब मसला धोयो भने त के हाल्नु?
त्यो पनि हुन्छ।
साथीहरू, पिसेको मसला धोएपछि हाल्नु चाहिँ के?
भयो भयो, धेरै बिला नगर्ने।
गिला गरेको होइन, गर्नुपर्छ भन्न खोजेको मात्रै हो। काम गर्नु।
बिला गर्न पायो त आफ्नै आमालाई। भयो होला यो त।
अहिले हुन्छ, कति टाइम लाग्छ, कति त पिस्नै छ, खोर्सानी पिस्नै छ, अदुवा पिस्नै छ।
दुइटै सँगै हालिदिएको सक्यो होला यो त म।
है, सकेर राम्रै। मऱ्यो।
भयो मसला?
भयो।
ल हालिदिनु त त्यहाँ, मै हालिदिनु त, म क्यामेराम्यान भएँ, हालिदिइहाल्नु ल। सो यो चाहिँ अब त्यहाँ त अब मासुमा जाने हो नि त अब। ल मासुमा।
अहिले चाहिँ जाँदैन, एकछिनमा जान्छ। मसला रेडी चाहिँ पारेको।
ए, सिम त त्यहाँको हुन्छ नि त अब। ल साथीहरू, त्यो देखेको छ मासु?
चल। देखेको छ कि अघि मजाले देखेन, अलिक ठुलो बनाइदिएको त्यही भएर अलिक अग्लो। हल्लियो कि क्या?
डरायो त साथीहरू, पाकेको छैन त अहिले।
कहाँ पाक्छ अहिले?
मासु त मजाले देखाइरहेछ यार, आमामा दामी पाकेको रहेछ त। कति टाइम लाग्छ अब? कति टाइम लाग्छ? हालिदिउँ?
हाल्दै हाल्दै फेरि हाल्दै न, अरू पनि लगाइहाल्यो।
हामी के बनाउनु आँटेको?
के ग्रेभी ग्रेभी हौ, ग्रेभी।
ग्रेभी हो, ग्रेभी।
अलिकति त पहिला पानी सुक्नुपर्छ नि त पाक्नलाई, मटन हो नि त, धेरै बेर लाग्छ पाक्न। अझै एकचोटि जान्छ।
लिएर आउनु न मटन त। लास्ट हुन्छ हाल्नु, दुईजना पकाएको। हाल्नु हाल्नु। चलाउनु हुँदैन नि। तर यो चाहिँ
चला नि त।
चलाउनु अब छुइस त।
अब यो पानी सुकेपछि, यो पानी सुकेपछि फेरि अनि पटपट हुन्छ।
अँ
अहिले फेरि देखाउँछु नि, त्यो पानी सुकेपछि पाक्छ नि त।
ल
अनि यहाँ घरको बुवा हुन्छ क्या एकजना।
कति लाग्छ अब?
लाग्छ 15-20 मिनट लाग्छ।
ल अब चाहिँ हामी मसला हाल्न गइरहेको छु।
सानो घाँस त्यो निकाल्न पहिला।
यो मसला
देखियो मसला देख्यो तेरो हात हाल्छ
हाल्न गइरहेको छु। यो मैले 5% मैले पनि सहयोग गरेको छु, सपोर्ट गरेको छु यसमा पकाउनमा।
पिस्नमा। चला न, चला न, पहिला मासु चला न, मजाले समाएर चला न। हेर न पोलेको अलिकति तलको माथि मजाले गर्नु। कस्तो भयो?
ठिक छ, यति सिक्दैछु। अब मेरोबाट हुनेवाले बुढीले खुसी हुन्छ, खसीको मासु खान खान्छ भने चाहिँ आइडिया भयो नि त अहिले त। अब दुई तिनचोटि पकायो भने त सिकिहाल्यो नि त, होइन?
अँ, उताबाट पनि चला, उताबाट पनि, त्यतातिरबाट पनि चला। तलको माथि बनाउनु पर्छ क्या मासु चलाएर पर्लक पर्लक पारेर।
यसरी
हो त्यसरी यसो उल्टो भयो, उतातिर फर्काउनु पर्छ। यसै यसरी यसरी यो भयो नि, यहाँ समाउनु, अनि यसो गर्नु, अनि यसो गर्नु, अनि
यस्तो त घुम्दै घुम्दैन हौ मेरो हात, किन यो घुम्नु सक्छ, चलाइसक्दैन त
यस्तो गरेर अनि यसो गर्नु चाहिँ त्यसो क्या चला।
ओके, कसरी हाल्नु?
उयो मसला हाल नि एउटा।
पुरै हाल्दैन, वरिपरि हाल्नु कि झ्याप्पै हाल्दैन यहाँ चाहिँ।
अँ, वरिपरि हालेर चलाए पनि हुन्छ, अनि यो अलिअलि हाल्दै छेउछेउमा हाल्दै चलाएछ भने तँलाई सजिलो। यस्तो उता चम्चा चाहिँ घोप्टो भयो, त्यसरी चाहिँ हाल्नुपर्छ क्या मसला। यो चाहिँ त पुरै ग्रेभी टाइपको छैन क्या, लतक्कै परेको छैन, किनभने सिलौटोमा पिसेको मसला हो।
यो हल्का नजिक यसो ल्याउनु न क्यामेरा
सिलौटोमा पिसेको मसला हो नि त, त्यही भएर त्यस्तो हुन्छ क्या।
देखिरहेको छ।
मेरो छोरीलाई चलाउन आउँदै छैन, चलाउँदैछ बिचरा, सिक्दैछ। उल्टो भयो, त्यसरी मान्छे चलाउनु हुँदैन हो, त्यता हो, त्यसै गरेर उताबाट पनि घुमा।
गर्नु पनि यसो त मिल्दैन।
मिल्छ तर त उल्टो हुन्छ क्या त्यसरी चलाएको चाहिँ।
अब सबै रोटेसन हाम्रो 360 90 डिग्री सबै रोटेसन हानेको मैले भएन।
भयो भयो।
कतिसम्म चलाउनु त?
भयो, अब एकचोटि म चलाउँछु अर्को।
भरोसा त लागेन। यो चाहिँ मामुले चलाएको है त।
अब हल्का पानी हालेर एकछिन ढक्क छोडिदिन्छु। अब मासु हो झन्डै, अब अलिकति त लाग्छ टाइम पाक्न।
राम्रो भइरहेछ, मासु त राम्रो देखिरहेछ है। यो चाहिँ के हालेको भर्खरै पानी, यत्रो पानी?
अनि अब पाक्नु पऱ्यो पुरै, अब सानो ग्यास बनाइदिएर छोड्छु एकछिन। अनि फेरि त्यही भएर अनि अब पुरै हुन्छ नि त, मजाले मसला पाक्नु परेन। अनि पछि अब पाकिसकेपछि देखाउँछु। अब एकछिन अब यति भएपछि बन्द। ग्यास सानो बनाइदिएर छोडिदिन्छु। पाक्छ अनि लटक्क हुन्छ, अनि म देखाउँछु फेरि।
ल त एकछिनमा भेटौँ है त। ल त हामी के गर्दैछौँ अब?
अब त हेर्न कस्तो भयो अब म निकालिदिन्छु।
कस्तो तातो रहेछ त आम्मा। हामीले झुल बनाएको र?
होइन।
चलाउनु पर्थ्यो?
चलान। अनि भातसँग खाने भने चाहिँ अलिक ग्रेभी हुन्छ नि त, पाक्नु पऱ्यो नि त, अनि मटन हो नि त, त्यही भएर।
Oh my God.
पाक्छ। त्यो कालो कन्तीमा पकाएको भए जस्तो अब कुकरहरूमा पकाएको जस्तो चाहिँ हुँदैन कि, अलिअलि अब यसको आउँछ नि त। र त्यो ल भयो भयो, धेरै त खोकलिस्।
भयो, बन्द गरिदिनु।
होइन, नगर, एकछिन चाहिँ होस् न। अब एकछिन चाहिँ यो रस सुकोस् अनि।
रस सुकेपछि के गर्नु?
रस सुक्यो भन्नाले अलिकति मात्रै, अब किनभने भातसँग खाने भनेछ नि त, अलि हल्का रस त चाहिन्छ नि त।
त्यही कति टाइम लाग्ला अब? 5 मिनट?
अब एकछिन 5 मिनट जति लागोस्। अब पाको, अब चाहिँ पाक्नु नै पर्ने हो अब।
पाकेन भने लिएर जाउँ होला।
पाक्नु त पर्ने हो। अझै पाकेको छैन, कस्तो छिप्पिएको खसी रहेछ फेरि।
छिप्पिएको खसी रहेछ? ल।
एकछिन टाइम लाग्छ, अझै सानो ग्यास बनाइदिन्छु।
एकछिनमा भेटौँ है त। ओइ, दामी देख्यो त। बाफा रे बाफा। आमा। यो ग्रेभी नै हो?
अब भयो, अब बन्द गरिदिनु।
सबै पाक्यो?
अब पाक्यो।
हँ?
पाक्यो अब।
टेस्ट नगर्ने?
अब एकचोटि भातसँग टेस्ट गर्नु क्या, यहाँ म खानेछु, यहाँ म देखाइदिन्छु भर्खरै। भयो है साथीहरू, अब भयो।
आमा। यो के खाने अब?
यसमा ऊ आउँछ नि त, के अरे, फलामको कन्ती हो नि त, उगाल आउँछ क्या।
के आउँछ?
उगाल भन्छ नि, अब कालो आउँछ क्या, कालोपन आउँछ, मिठो हुँदैन। त्यही भएर नि यहाँ यसमा खन्याइदिएको।
कस्तो भयो चाहिँ एकछिनमा भन्छु मैले, मामुले एकछिन गर्नुहुन्छ, त्यसलाई चाहिँ एकछिनमा भेटौँला। सो हामी यस्तो किचनमा बस्दा त गर्मी भयो, अनि बाहिर उज्यालो पनि छ। सो हामी चाख्छौँ, रिभ्यू दिन्छौँ, अनि भिडियो पनि गर्छौँ है त। हजुर खानु न, ठुलो मान्छे। हजुर केही नभन्नु ल, तर खानु मात्र, रिभ्यू नदिनु ल। म खान्छु नि मासु। मासु नै हाल्नु न। देखेर कै मासु खाएको चाहिँ हो। कस्तो रहेछ? नभन्नु अहिले, म खान्छु भने भन्छु। पाकेछ त, मिठो रहेछ त।
झोल पनि खा। अब तैँ खा, मलाई भयो।
यो उता राख्नु भइहाल्यो नि। अब कस्तो लाग्यो भिडियो तपाईँहरूलाई? I know मेरो यहाँ 30% 40% मात्र छ योगदान। नेक्स्ट टाइम घर आउँदा के गर्छु भन्दाखेरि 70% म गर्छु, तिमी गर्नु न, 70% म गर्छु अनि 30% मामुले गर्नुहुन्छ। त्यसको लागि अहिले सब्सक्राइब गर्नु होला, like, comment,
like, comment, subscribe गरिदिनु। कस्तो भयो गाली गरेको पनि भनिदिनु।
ल बाई है त, सी you.
By.
So यो चाहिँ अब खाएको टाइम ल्याप्स मात्र हुन्छ। मसँग भात छ, यो भिडियोको लास्टमा आउँछ। यो चाहिँ मासुहरू छ, यो चाहिँ टाइम ल्याप्समा हालिदिन्छु अनि भिडियो हेर्नुहुन्छ है त साथीहरू।
Make prolific confessions into the master plan. I feel like they will never let me shine. What do you